ल ल ल, के गर्नुभएको? मैले चाहिँ तपाईँको खुट्टा ढोग्नु पर्ने हो नि। यो वाक्य मैले मेरो दर्शकलाई भनेको वाक्य। कस्तो रमाइलो पल। सिएससीले आयोजना गरेको ओड टु रुथ साइग्रेस, जसलाई पोखरामा सिएससी एजुकेसन हबले आयोजना गरेको थियो, उक्त कार्यक्रममा सयौंको सङ्ख्यामा मलाई माया गर्नुहुने शुभेच्छुकहरू आउनुभएको थियो। एउटा बस चलिरहँदा जहाँ मेरो फिमेल अडियन्स ज्यादा हुन्छ अनि मेल अडियन्सहरू एक्सप्रेसिभ हुँदैन भन्ने वकालत चलिरहँदाखेरि एउटा मेल अडियन्स बिहानै सबेरदेखि कार्यक्रम स्थलमा आएर मलाई कुरिरहनु भएको कुरा पत्ता लाग्यो। जब उहाँको हातमा धेरै बेरको प्रतीक्षापछि माइक पर्यो, त्यसपछि उहाँ एक्कासी धरधर्ती रुन थाल्नुभयो। र जब म स्टेजबाट उहाँ समक्ष नगइरहन सकिनँ, उहाँले मलाई सम्मानस्वरूप तपाईँ मेरो सबैभन्दा मनपर्ने मान्छे भनेर खुट्टा ढोग्न लाग्नुभयो। हुन त यो घटनाको अनर्थ पनि लाग्न सक्छ, तर उहाँले मलाई दाई भनेर सम्मान गर्नुभएको हो। त्यस्तो लायकको काम चाहिँ केही गरिसकेका छैन मैले। तर पनि उहाँको बुझाइ आफ्नो ठाउँमा होला, तर मेरो बुझाइ सम्मानको लायक उहाँ हुनुहुन्थ्यो, किनभने उहाँ जस्तै माया गर्ने मान्छेहरू भएर नै म आज यहाँ पुग्दैछु। तसर्थ मैले पो तपाईँलाई ढोग्नुपर्छ भन्दै मैले पनि ढोगिदिएँ। हाम्रो प्रेम बराबर भयो। कस्तो गजबको सम्पत्ति कमाएछु, एकअर्कालाई सम्मान गर्ने अनि उस्तै प्रेम गर्ने।